हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 लिएर उपस्थित भइसकेका छौँ। निरन्तर रूपमा हामी विश्वकप सुरु भए यता तपाईँहरूसँग जोडिँदै आएका छौँ। उपस्थित छु म नमराज भण्डारी।
र म निरज कोइराला। अब हिजोकै गेमको कुरा गर्ने हो भनेदेखि हिजो चाहिँ पहिलो गेम चाहिँ कुराकाओ र जर्मनी बिच भएको थियो क्यारे होइन?
त्यो खेल चाहिँ जर्मनी र कुराकाओ बिचको यो खेल चाहिँ जर्मनीले सहज रूपमा आफ्ना पक्षमा पार्न चाहिँ सफल भएको छ, जहाँ कुराकाओ र जर्मनीको खेल 7-1 ले चाहिँ जर्मनीले आफ्नो पक्षमा पार्यो र त्यसैसँगै कुराकाओ विश्वकपमा पहिलो पटक पनि त्यो मैदानमा पुगेको हो र त्यो जर्मनीका लागि चाहिँ काईले चाहिँ 2 गोल चाहिँ गरेका थिए र खेलको छैठौँ मिनटमा चाहिँ फेलिक्सले चाहिँ गोल गर्दाखेरि चाहिँ रियनको पासमा चाहिँ गोल गर्दै सुरुवाती चाहिँ अग्रता दिलाए। त्यसपछि कुराकाओका खेलाडी लिभानोले चाहिँ 21औँ मिनटमा गोल गरेर त्यो खेल बराबरीमा ल्याए, तर पनि कुराकाओ त्यसपछि दोहोरो चाहिँ गोल गर्न सकेन अथवा जर्मनी चाहिँ कुराकाओमाथि अलि जर्मनी कुराकाओमाथि अलि निर्मम नै देखियो र त्यसपछि सहजै रूपमा चाहिँ जर्मनीले त्यो खेल एकलौटी रूपमा चाहिँ आफ्नो पक्षमा चाहिँ पार्यो। हिजोको पहिलो खेलको कुराकानी गर्ने हो भने
अब यो फर्स्ट हाफसम्मको 21 मिनटको कुरा गर्ने हो भनेदेखि 21 मिनटमा जब कुराकाओले चाहिँ यो बराबरी गोल फर्कायो नि, त्यसपछि चाहिँ जर्मनीलाई एकदम बिगेस्ट त्यो अपसेट गर्ने चान्स चाहिँ कुराकाओमाथि थियो होइन। तर यो अहिलेको यो फिफाको नयाँ नियम अनुसार चाहिँ यो गेम चलिरहेको 22-23 मिनटपछि यो जुन हाइड्रेसन ब्रेक भनेर जुन त्यो दिन्छ नि, त्यसले चाहिँ मोमेन्टम पुरै यता जर्मनीतिर सिफ्ट भयो क्या। यदि त्यही गेमलाई निरन्तरता अघि बढाइरहेको भए चाहिँ अब त्यसमा केही नतिजा पनि फरक आउन सक्थ्यो होला। जुन नतिजा अहिले 7-1 को यो निर्मम तरिकाले यो 2014कै त्यो ब्राजिललाई हानेको गोल सम्झना गरेर यो जर्मनीले कुराकाओमाथि 7-1ले निर्मम भएर गोल गरेको छ नि, त्यसमा नतिजामा चाहिँ केही फरकपना चाहिँ आउन सक्थ्यो होला। अब यो कुराकाओको हामीले हिजै भन्यौँ नि त, कुराकाओलाई धेरै ठुलो गुमाउनु पर्ने त केही पनि छैन। बरु कुराकाओले चाहिँ यो आफ्नो पहिलो विश्वकपमा नै चारपटकको जर्मनीलाई एक गोल फर्काउँदाखेरि, एक गोल हान्दाखेरि चाहिँ उसको लागि सबभन्दा ठुलो उपलब्धि नै यही नै हुनसक्छ कि। किनभनेदेखि जर्मनी जस्तो टिमको डिफेन्सलाई बिट गरेर होइन आफ्नो तर्फ राष्ट्रको लागि एक गोल गर्नु भनेको त्यो त सानो कुरा होइन नि त। अब अघि मैले भने त्यो हाइड्रेसन ब्रेकको नभएको भए त नतिजा जे पनि हुनसक्थ्यो, एक एकै हाफसम्म एक एकै अगाडि बढ्न सक्थ्यो। तर त्यो हाइड्रेसन ब्रेक गरिसकेपछि चाहिँ त्यो एउटा जुन आफूसँग त्यो प्लेयरमा अथवा टिममा एउटा मोमेन्टम भइरहेको हुन्छ नि त, त्यो चाहिँ ठ्याक्कै सिफ्ट भइहाल्यो कि। त्यही भएर पनि जर्मनलाई चाहिँ त्यो गेम सहजै भयो।
अब जर्मनी र कुराकाओकै कुराकानी गर्ने हो भने त्यो त कुराकाओका लागि एउटा सफलता पनि हो।
त्यसपछि चाहिँ
त्यो पराजित भए पनि चार चार पटकको विश्वविजेता जर्मनीका विरुद्धमा एक गोल गर्नु भनेको त्यो खेल र त्यसका समर्थकको पनि उत्साहित थिए, त्यो खालको माहौल पनि त्यो देखिन्थ्यो हिजोको खेलमा चाहिँ।
अब यो कुराकाओको जुन गोल गर्ने खेलाडी रहेको छ यो लिभोनो कोनेनेन्सिया भन्ने, उनी चाहिँ स्विसको सुपर कपको जुरिच क्लबबाट खेल्ने रहेछन् भनेको उसले चाहिँ युरोपियन त्यो कल्चरलाई आफूमा पनि सारेर चाहिँ त्यो त्यसबाट हुर्किएको हुनाले त्यो उसको लागि पनि अबको लिगहरूमा स्विसमा मात्रै नभइकन अब उनको यो एक गोलले चाहिँ उसको आफ्नै व्यक्तिगत करियरको लागि पनि निकै ठुलो पुस चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यता जर्मनीको कुरा गर्ने त जर्मनीको त कुरै गर्नु परेन होइन। अब आफ्नो उसले विगतमा दुईवटा वर्ल्ड कप जुन 2018 र 2022मा भएको थियो, त्यो वर्ल्ड कपमा चाहिँ उसले आफ्नो ग्रुप चरण पनि पार गर्न सकेको थिएन नि त। भन्नु खोजेको नकआउट चरणमा ऊ पुग्न नसकिरहेको अवस्थामा चाहिँ यसरी यो विश्वकपमा चाहिँ जसरी उसले स्टार्टिङ गरेको छ त्यसले पनि उसको लागि चाहिँ एउटा सुखद सुरुवात भएको छ यो विश्वकपमा चाहिँ। आगामी दिनमा हेर्दै जाउँ जर्मनीले कस्तो प्रदर्शन गर्छ। त्यो 2 वर्ष दुईवटा विश्वकपको संस्करणमा चाहिँ नकआउट चरणमा पुग्न नसकेको, राउन्ड अफ 16मा पुग्न नसकेको त्यो एउटा दुःखलाई चाहिँ यसपटक कसरी पूर्ति गर्छ त्यो भने आगामी दिनको उसको गेमले नै बताउनेछ।
अब हिजोकै दोस्रो खेललाई जोड्ने हो भने जापान र नेदरल्यान्ड्स बिचको जुन खेल थियो त्यो 2-2 बराबरीमा चाहिँ त्यो खेल चाहिँ सम्पन्न भएको छ। एक किसिमले दुवै टोलीहरू एकअर्काका निकट प्रतिद्वन्द्वीहरू चाहिँ देखिए, एकदमै कडा प्रतिस्पर्धात्मक रूपमा चाहिँ कडा प्रतिस्पर्धा नै भयो र त्यसमा चाहिँ जुन
प्रतिस्पर्धाको हिसाबले ऊ दुईवटा बिच चाहिँ निकै भिडन्त चाहिँ भयो।
खेलाडी थिए डाइची कमादले जुन खेलको अन्तिम मिनेटमा गरेको जुन गोल छ त्यो नै एकदमै महत्त्वपूर्ण भयो अन्तिम समयमा आएर। त्यसले नै एक खालले चाहिँ जापानका लागि ठुलो मद्दत चाहिँ पुर्याएको चाहिँ देखिन्छ।
अब यो विश्वकपभरिकै अहिलेसम्मको हामीले जति पनि ग्रुपको गेमहरू हेरिरहेका छौँ, जति पनि राष्ट्रहरूसँगको गेम हेरिरहेको छौँ, त्यसमा चाहिँ हिजोको यो जापान र नेदरल्यान्ड्स बिच जुन गेम भयो त्यो चाहिँ साँच्चीकै एकदम टप नचकै भएको छ कि त्यो गेम चाहिँ। एउटा टिमले लिड लिन्छ, अर्कोले तत्कालै फेरि फर्काइहाल्छ, फेरि अर्कोले लिड, फेरि त्यसपछि लिड लिन्छ, फेरि त्यसलाई ड्र गरेर हाल्छ। भन्नु खोजेको फर्स्ट हाफसँग दुवैको एकदम टप नच थियो नि त गेमहरू त, दुवैको टप नच भइरहेको, हेड टु हेड अगाडि बढिरहेको सन्दर्भमा चाहिँ युरोपियन कन्ट्री जुन हामीले विगत हिजो पनि भनिहाल्यौँ 12 पटकको वर्ल्ड कपमा पुगिसकेको नेदरल्यान्ड्स र यता लगातार 8 पटकको विश्वकपमा आफ्नो स्थान सुरक्षित गरिसकेको जापान बिचको यो प्रतिस्पर्धा चाहिँ हेर्न लायक जुन हुन्छ भनेर जुन हामीले हिजो कुरा गरेको थियौँ, त्यो चाहिँ साँच्चै नै नेदरल्यान्ड्स र जापानले जुन किसिमले यो वर्ल्ड कपमा आफ्नो पहिलो गेममा नै प्रदर्शन गर्यो त्यसले चाहिँ यो वर्ल्ड कपको हाइप अझ बढाइदिएको छ। अब तपाईँले स्कोर कार्डको कुरा गर्नुभयो, स्कोर कार्डमा चाहिँ नेदरल्यान्ड्सले पहिले अग्रता लिएको थियो, जुन भान्डाइकको गोलबाट चाहिँ उसले अग्रता लिएको थियो दोस्रो हाफमा। पहिलो हाफ त 0-0ले एकदम प्रतिस्पर्धा नै भए पनि दुवै टिमबाट कुनै पनि गोल आउन नसकिरहेको अवस्थामा चाहिँ जुन अब दोस्रो हाफपछि चाहिँ दोस्रो हाफको पाँचौँ मिनटपछि हो क्यारे भान्डाइकले चाहिँ गोल गरेको, त्यसको फेरि 5-6 मिनटपछि फेरि अर्को यता हाम्रो जापानका प्लेयरले बराबरी गोल फर्काइहालेको थियो क्यारे होइन। अब त्यसले पनि जापान र यो नेदरल्यान्ड बिचको गेम चाहिँ निकै प्रतिस्पर्धा नै भयो र हेर्न पनि हामीलाई निकै मजा रोमाञ्चक नै भएको थियो। यो समग्र यो वर्ल्ड कपभरिकै गेममध्ये यो गेम चाहिँ निकै रमाइलो भयो। अब हिजो नै जापान र नेदरल्यान्ड्सको बिचको गेम खेल सकिसकेपछि चाहिँ त्यसको समूह ईमा रहेको आइभोरी कोस्ट र इक्वेडर बिचको गेम पनि हिजो नै थियो क्यारे। त्यो गेम पनि अब निकै रमाइलो नै भयो, हेर्नलाई चाहिँ रमाइलो नै आयो कि, किनभनेदेखि अन्तिम निर्धारित समयसम्म कुनै पनि गोल 0-0 अघि बढिरहेको अवस्थामा चाहिँ अन्तिम समयमा अन्तिम विसल बज्ने थप गरिसकेको मिनटमा चाहिँ आइभोरी कोस्टबाट जसरी अमाद डियालोले गोल गरे त्यसले चाहिँ यो गेमलाई थप रोमाञ्चक बनायो,
त्यो सँगै त्यसले चाहिँ त्यो जुन अन्तिम गोल प्रहार भयो त्यसले नै अब एक किसिमले जित सहज पनि भयो। त्यो सँगै 1-0को जित निकाल्न पनि सहज भएको थियो। त्यसपछि समूह एकै र यो हिजोको तालिका अनुसारको अन्तिम खेल स्विडेन र ट्युनिसिया बिचको खेल पनि एकदमै रोमाञ्चक भनौँ अथवा 5-1ले चाहिँ त्यो चाहिँ जित 5-1ले नै जित्न सफल भएको थियो।
एकदम डोमिनेट तरिकाले जित्यो।
त्यो सँगै स्विडेन समूहको शीर्ष स्थानमा पनि पुगेको छ। त्यो अङ्क तालिकालाई हेर्ने हो भने स्विडेनका लागि यानिसिन अपारीले चाहिँ जुन 28औँ मिनेटमा गोल गरे र त्यसपछि पनि जुन
एलेक्जेन्डर इसाकले पनि गोल गरिसकेपछि चाहिँ पहिलो हाफमा नै उसले चाहिँ दोब्बरले चाहिँ पहिलो हाफमा अग्रता कायम गरेको थियो।
भिक्टर पहिलो हाफमै इसाकले गोल गरेपछि पहिलो हाफ नै 2-1ले चाहिँ सकिएको थियो। त्यसपछि पनि एक किसिमले अझै त्यो खेलमा चाहिँ रमाइलो अथवा त्यो चाहिँ खेल अलि तातेको पनि थियो।
अब हाफ अघिसम्म चाहिँ 2-1 को जुन कम्पिटेटिभ म्याच भइरहेको थियो, अब हाफपछि पनि त्यही किसिमको हुन्छ भनिरहँदाखेरि चाहिँ अब हाफ पछिको दोस्रो हाफमा सुरु भइसकेपछि चाहिँ स्विडेनले निकै डोमिनेट तरिकाले त्यो म्याच थप 3 गोल गर्दाखेरि त्यो म्याच चाहिँ एकदम डोमिनेट तरिकाले 5-1ले आफ्नो पहिलो म्याच चाहिँ जितेको छ, जुन चाहिँ ट्युनिसियालाई आगामी दिनमा यो गोल स्कोर उसले आफूले खाएको गोल स्कोरले पनि अब अहिले चाहिँ कस्तो भने टप 3मा हुनेहरू पनि उत्कृष्ट टप 3मा पर्नेहरूको पनि नकआउट चरणमा जाने सम्भावना जीवितै हुने भइरहँदाखेरि चाहिँ यो 5-1 को स्कोर आफूले कन्सेप्ट गरिरहँदाखेरि यसको कन्सेप्टको परिणाम चाहिँ उसले अरू गेममा पनि भोग्ने नै छ।
सँगै हिजोका खेलहरूको विषय त यो भयो र अब भोलिका खेलहरूको बारेमा पनि थोरै जानकारी गराउँछौँ। स्पेन र कोभर्डेको पनि 9:45 बजे खेल छ। त्यो सँगै पछि बेल्जियम र इजिप्टको 12:45 बजे खेल हुँदैछ भने त्यो सँगै साउदी अरब र उरुग्वे बीच 3:45 बजेको खेल छ। इरान र न्युजिल्यान्ड बीच 6:45 बजे भोलि फेरि चाहिँ खेल, यी खेलहरू चाहिँ भोलि चाहिँ हुँदैछन्, आज मध्यरातिदेखि भोलि बिहानसम्म चाहिँ।
अब आज बेलुकादेखि जुन 9:45 बजेदेखि स्पेन र कोप भर्डे बिचको खेलसँगै यो आजको दिनको विश्व वर्ल्ड कप गेमहरू चाहिँ सुरुवात हुँदैछ। यो स्पेनसँगको गेम पनि हिजो जुन जर्मन र कुराकाओको थियो यो पनि त्यस्तै हो। किनभनेदेखि हिजो कुराकाओले डेब्युटन गर्दै थियो भनेदेखि आज चाहिँ कोप भर्डेले वर्ल्ड कपमा आफ्नो पहिलो गेम खेल्दैछ। त्यस्तै हिजो जर्मनी पनि विश्वविजेता भइसकेको थियो भने आज पनि स्पेनसँग हुने गेममा स्पेन पनि यो विश्वकप विजेता भइसकेको छ। त्यही भएर पनि कोप भर्डेलाई हिजोको जस्तै सेम नै कुराकाओको जस्तै उनलाई गुमाउनु पर्ने केही पनि छैन। अब स्पेन जस्तो ठुलो राष्ट्र होइन, युरोपमा मात्रै नै विश्वकै पावर हाउसको रूपमा हेरिने उसको फुटबलसँगको आफ्नो पनि खेलिरहँदाखेरि आफूलाई पनि त्यसमा सँगै उतार्न पाउँदाखेरि चाहिँ त्यो नै उनीहरूको लागि ठुलो हो। र जसरी हिजो कुराकाओले एक गोल गरेर चाहिँ त्यो ठुलो एउटा ऐतिहासिक सफलता हात पार्यो, कोप भर्डेको पनि मलाई लाग्छ उसले त्यो गेममा एक गोल गर्न सके अथवा स्पेनलाई थोरै कममा नै हाई स्कोरिङ गर्नबाट रोक्न सके पनि उसको लागि धेरै ठुलो हुनेछ।
अलि दबाबमा राख्न सके।
र त्यो खेल पनि कोप भर्डेको लागि चाहिँ स्पेनबाट एकदम सिक्नको लागि यो अनुभव बटाउन लागि निकै उत्कृष्ट नै हुनेछ। अब जसरी यो स्पेनको गेम सुरु हुनु अघिसम्म चाहिँ स्पेनको स्क्वाड तयार पार्दाखेरिसम्म चाहिँ रियल मड्रिडको कुनै पनि प्लेयर परेन भनेर रियल मड्रिडका फ्यानहरू चाहिँ स्पेन विरुद्ध जाने जस्तो त्यो देखिएको थियो। अब त्यो भने रहेन, किनभनेदेखि आज भर्खर नै, अब हिजो भनौँ अझ आज भर्खरै भनौँ, स्पेनले चाहिँ चेल्सीबाट कुकुरेलालाई आफ्नो टिममा आबद्ध गराइसकेको छ, मड्रिडमा साइन गराइसकेको अवस्थामा छ। स्पेनबाटै कुराकाओ खेल्ने हुँदाखेरि अब चाहिँ रियल मड्रिडका फ्यानहरू पनि केही खुसी चाहिँ भएका छन् होला सायद स्पेनको स्क्वाड देखेर चाहिँ।
त्यसपछिको खेल बेल्जियम र इजिप्ट बीच पनि हुँदैछ, जुन खेल 12:45 बजे सुरु हुँदैछ र यो खेल पनि अलि प्रतिस्पर्धात्मक हुने आकलन चाहिँ गरिएको छ।
त्यो त स्वत पनि किन हुन्छ भनेदेखि बेल्जियम भनेको एकताका चाहिँ गोल्डन बेल्जियमलाई चाहिँ विश्वकप यो फुटबलमा चाहिँ निकै पावर हाउसको रूपमा हेरिन्थ्यो र अहिले पनि छ, अहिले चाहिँ छैन भन्न खोजेको होइन। त्यस्तो एउटा टिमसँग इजिप्ट जुन अफ्रिकन नेसनबाट चाहिँ अहिले सबभन्दा बढी उदाइरहेको नेसनकै रूपमा हामी इजिप्टलाई लिन सक्छौँ होइन। ती दुईको बिचको खेल चाहिँ निकै उत्कृष्ट त हुन्छ नि, साथसाथै त्यो दुईवटा टिममा भएका जुन विश्वस्तरीय खेलाडीहरू छन् होइन, विभिन्न ठुल्ठुला युरोपकादेखि लिएर युरोपका लिगसँग प्रति आबद्ध भएर लिगहरू खेलिरहेका छन्, ती खेलाडीहरूको बिग स्टार बिग नेमहरू चाहिँ ती दुवै राष्ट्रहरूसँग भएको कारण त्यो गेम निकै प्रतिस्पर्धा नै हुनेछ। अब यिनीहरूको विगतको कुरा गर्ने हो भनेदेखि यिनीहरू बिच इजिप्ट र बेल्जियम बिच अहिलेसम्म 4 पटक चाहिँ एक अर्कासँग आम्ने सामने भएका रहेछन्, जसमा इजिप्ट अलिकति भारी नै देखिन्छ, अलिकति होइन धेरै नै भारी देखिन्छ। 4वटा गेममा इजिप्टले 3वटा त आफ्नो पक्षमा निकालि नै सकेको छ भने यता बेल्जियमले जम्मा एउटा मात्रै खेल जितेको छ। यस्तो अवस्थामा बेल्जियमले अब इजिप्टलाई त्यो तथ्याङ्कलाई केही घटाउनको लागि पनि जित्नको लागि खेल्नेछ भनेदेखि यो इजिप्ट जुन छ उनले पनि त्यो आफ्नो तथ्याङ्कलाई निरन्तरता दिँदै जित्ने
इजिप्टले चाहिँ अब बेल्जियमलाई फेरि पनि दबदबामा राख्ने र बेल्जियमले बदला लिने गरी चाहिँ अब भोलि मैदानमा उत्रन्छन्। यो विषय चाहिँ यो खेलमा चाहिँ यो खालको चाहिँ एउटा चाहिँ मनसाय चाहिँ खेलाडीहरूको अथवा त्यो आउँछन्।
मनस्थितिका साथ उनीहरू मैदानमा उत्रन्छन्। र त्यसै गरी आज समूह एच अन्तर्गतकै साउदी अरब र उरुग्वे बिच पनि प्रतिस्पर्धा हुँदैछ क्यारे होइन। अब साउदी चाहिँ एसियन कन्ट्रीबाट आइरहेको छ भने उरुग्वे जुन ल्याटिन अमेरिका दक्षिण अमेरिकाको रिप्रेजेन्ट गरिरहेको छ। अब ठ्याक्क कस्तो मिलेको कि हेर्नु न, 2022को जुन कतारमा वर्ल्ड कप भएको थियो त्यसमा पनि साउदी अरेबियाले दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनासँग खेल्दै विश्वकपको सुरुवात गरेको थियो होइन। त्यो गेममा चाहिँ कसैले सोध्दै नसोचेको धेरैको प्रेडिक्सलाई फेल खानिदिँदै साउदी अरबले अर्जेन्टिनामाथि चाहिँ जित दर्ता गराएको थियो होइन। ठ्याक्क त्यही किसिमको अहिले साउदी अरेबियाले फेरि दक्षिण अमेरिकाकै राष्ट्रसँग प्रतियोगिता यो विश्वकप प्रतियोगितामा खेल खेलेर चाहिँ यो विश्वकपको सुरुवात गर्दैछ। यसमा चाहिँ तपाईँको प्रेडिक्सन के होला? विगतमा जुन जसरी त्यो साउदी अरबले अर्जेन्टिना सोध्दै नसोचेको तरिकाले जित दर्ता गराएर विश्वकपको यात्रा सुरु गरेको थियो, यसपटक पनि दक्षिण अमेरिकाकै राष्ट्रसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ के छ तपाईँको प्रेडिक्सन? साउदी अरेबियाले के गर्ला त यसपटकको उरुग्वेसँगको गेममा चाहिँ?
तपाईँले अघि सुरुमा यो साउदी अरब र उरुग्वेको कुराकानी गर्दै गर्दा जुन खालले साउदी अरबले योभन्दा अगाडि जति विश्लेषण गरे पनि पूर्वानुमान गरे पनि त्यसले चाहिँ मेल खाएन भन्ने जस्तै यो खेलहरूमा त प्राय के हुन्छ भनेर चाहिँ त्यत्तिकै सहजै त आकलन आउन सकिन्न। केही खेलाडीहरूको पर्फर्मेन्स सधैँ एउटै रहन्छ र त्यो चाहिँ आउँछ भन्ने त हुँदैन। तर पनि फेरि पनि अब त्यो उरुग्वे योभन्दा अगाडि पनि एक खालले प्रस्तुत भइरहँदा र आफ्नो पर्फर्मेन्स देखाइरहँदा योचोटि पनि त्यो खालको नै पर्फर्मेन्स चाहिँ देखाउँछ कि एक खालले चाहिँ उरुग्वेमाथि हाबी हुन्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ।
अब धेरैको कुरा गर्ने हो भनेदेखि चाहिँ यो उरुग्वेलाई नै फेभरेट मानिरहेको अवस्था छ नि त होइन। त्यही भएर साउदी अरेबिया पनि यसपटक पनि डार्क हर्स बनेर आउन सक्ने सम्भावना चाहिँ निकै नै छ है। त्यही भएर साउदी अरेबिया एसियन कन्ट्री हो भन्दैमा साउदी अरेबियालाई त्यति कम आँक्न भने सकिँदैन।
अब त्यसै गरी अन्तिम खेल चाहिँ छ इरान र न्युजिल्यान्ड बिच, जुन 6:45 हुँदैछ। अब उनीहरूको विगतको भेटलाई हेर्ने हो भने एकदमै बढी प्रतिस्पर्धात्मक दुवै टोलीले एकअर्कालाई चाहिँ दबाबमा राखिरहेको, अब एउटा बराबरीमा एउटा खेल जितेको भएर पनि योचोटि पनि इरान चाहिँ फेरि चाहिँ अलि हाबी नै हुन्छ कि भन्ने आकलन चाहिँ भइरहेको बेलामा यो खेलप्रति लिएर तपाईँको धारणा चाहिँ के छ?
अब इरानको कुरा गर्ने हो भनेदेखि अहिले इरान जुन सिचुएसनबाट गुज्रिरहेको छ नि त, उसको भूराजनीतिकदेखि लिएर आन्तरिक उसको घरेलु द्वन्द्वदेखि लिएर त्यसलाई लिएर चाहिँ भूराजनीतिक पनि अखडा बनिरहेको अवस्थामा चाहिँ इरानलाई यो विश्वकप चाहिँ एक किसिमको त्यसमाथि अमेरिकाले आयोजना गरिरहेको छ होइन। त्यस कारणले पनि आफूलाई प्रुफ गर्नको लागि चाहिँ इरानले एकदम यसमा चाहिँ सबै आफ्नो शक्ति सङ्घर्ष गरेर खेल्छ जस्तो लाग्छ। हुन त त्यति भन्दै गर्दा यता न्युजिल्यान्डले चाहिँ इरानसँग खेल्ने त्यो स्याम्पति राखेर खेल्छ भन्न खोजेको त होइन। यद्यपि यो गेममा चाहिँ इरानले जति जस्तो हुन्छ 3 पोइन्ट कमाउनुकै लागि जोड्नकै लागि खेल्ने जस्तो मलाई लाग्छ। अब इरानको हामीले थाहा छँदैछ होइन, इरानकै कारणले चाहिँ अहिले विश्व एउटा तरङ्गित भइरहेको अवस्थामा त्यसमाथि अमेरिकाकै घरेलु मैदानमा गएर अमेरिकी दर्शकहरूको सामु कतिलाई त उसको आफ्नो अफिसरहरूलाई अमेरिकाले भिसा पनि प्रदान नगरेको भन्ने कुरा आइरहँदाखेरि चाहिँ त्यसलाई प्रुफ गर्नको लागि पनि अमेरिकालाई देखाउनकै लागि भए पनि इरानले चाहिँ यो गेमलाई एकदम महत्त्वका साथ त्यसलाई प्रतिष्ठाको विषय नै बनाएर खेल्छ जस्तो चाहिँ मलाई लाग्छ।
आज हामीले हिजो सम्पन्न भएका खेलहरूको नतिजा सँगसँगै त्यहाँ खेलाडीहरूले देखाएको पर्फर्मेन्स र विगत र सँगै भोलि आज राति 10 बजे पछिदेखि खेलहरू सुरु हुन गइरहेका खेलहरूको तालिका र सँगै विगतलाई लियौँ र त्यसमा केही पूर्वानुमान लगायतका विषयमा केन्द्रित रहेर आज हामीले यो विशेषमा चाहिँ त्यो ढङ्गले कुराकानी गऱ्यौँ र भोलि फेरि यी खेलहरूको नतिजा सँगसँगै आगामी दिनहरूमा हुने खेलहरूको तालिका लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि हामी बिदा हुन्छौँ। नमस्कार।